भन्दा पनि यहाँ जनमतको यदि हिस्ट्री हेर्नुहुन्छ भने हामी 2069देखि नै एउटा स्वतन्त्र मधेस गठबन्धनदेखि नै लागेका मान्छे हौँ र त्योभन्दा पहिलादेखि नै कलेजदेखि राजनीति गरेका मान्छे हौँ। यो हामीमाथि सरासर एउटा राजनीतिक हत्या जुन हुन्छ नि, त्यो डाक्टर सीके र जनमत पार्टीबाट हामी सिनियर मान्छे संस्थापकहरूमाथि भएको हो। र उहाँले आफ्नो दम्ब के देखायो भने यिनीहरूलाई म पार्टीबाट निकालिदिन्छु, यिनीहरूले आफ्नो क्यारियर अर्को सुरु गर्नलाई त लाग्छ या बर्बाद भएर जान्छ, जिरो बनाउँछ। एक्चुअली हामीलाई जिरो नै बनाएको हो पार्टीमा। र पार्टीमा हामी आफ्नो कुरा राख्न नपाउने, पार्टीमा केही गर्न नपाउने, मलाई जेल पठाउने, उपाध्यक्षलाई नाना थरीका गाली गर्ने र जो पनि उसको यस म्यान बन्न सकेन भने उसलाई निकालिदिने। र त्यो आजदेखि होइन, कैलाश महतोदेखि, इरफान शेख र सुरुदेखि नै उहाँको जुन एउटा चरित्र थियो त्यो हत्या हुँदै हुँदै चरित्र हत्या गरिदिने, त्यसपछि पार्टीबाट निकालिदिने, ऊ मान्छेलाई जिरो बनाइदिने र यो आफू चाहिँ सिडी बनाएर हामीलाई सिडी बनाएर अगाडि बढ्दै जाने। र त्यो एउटा माहौल आज यो जेनजी पछि यस्तो आयो कि सिचुएसन अहिले आयो हामी माथि कि अब नयाँ पार्टी नबनाइकन आफ्नो यसलाई चाहिँ खुल्ला छोडिदियो भने यसले चाहिँ पब्लिकमा गएर जे पनि भन्ने, पब्लिकलाई मतलब एउटा मोल्ड गर्ने, नराम्रोतिर आफै राम्रो भनेर एउटा चाहिँ भास जुन निर्माण गर्दै थियो त्यसलाई चाहिँ हामी चिर्न फाड्नलाई नै जनस्वराज पार्टी लिएर आएका हौँ। र अब जनस्वराजमा हामी जति पनि पहिला यो एउटा सपना बोकेर समृद्ध मधेस बनाउने प्लान थियो, हाम्रो समृद्ध देशै बना।
कुरा काटेँ मैले कुरा।